ल छिटो छिटो कटिहालौँ है। साह्रै गाह्रो बाटो।
सम्पूर्ण दिछेनदीप हेरेर बस्नुभएका दर्शकवृन्दलाई म शिव लामाको तर्फबाट स्वागत तथा नमस्कार भन्न चाहन्छु। र दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ यो समालादेखिको बुधबारे जाने सडक खण्ड। र आज दर्शकवृन्द तपाईहरूलाई हामी समालादेखिको बुधबारे र बुधबारेमा रहेका केही दृश्यहरू, जसमध्येमा दुईटा सिमाना, दुई जिल्लाको सिमाना एउटै घरको एउटा पिल्लरले छुट्याउने यो दृश्य, अनि बुधबारेदेखिको नजिकै रहेको मिक्लाजुङ हाइट र मिक्लाजुङ हाइटको सेरोफेरोमा रहेको एउटा सुन्दर ताल अनि लेक गाउँका केही दृश्यहरू। दर्शकवृन्द, भिडियो अन्त्यसम्म हेर्नुहोला। यो सडकले छुएका र यसका वरिपरिका स्थानीयहरूको सवारी साधनको बारेमा भन्नुपर्दा चाहिँ यहाँ ड्युल क्याबको फोर व्हिल मात्रै चलेको पाइयो र आफ्नो प्राइभेट टु व्हिलर बाइकहरू। र यो जति सडक हिउँदामा सजिलो हुन्छ, बर्खामा भने पानीको कारणले चाहिँ कच्ची भएको कारणले यहाँको पानी माटोहरू बगाएर लाने गर्छ। त्यस कारणले अहिले सडक चाहिँ जति भिडियोमा देखिएको छ त्योभन्दा निकै नै अप्ठ्यारो रहेको छ। फाइनली दर्शकबिन, हामी चाहिँ अहिले बाइसे भन्ने ठाउँमा आइपुगेका छौँ र केही बेर यहाँ बस्नेछौँ र त्यसपछि कन्टिन्यू यात्रालाई अगाडि बढाउनेछौँ।
दर्शकबिन, फाइनली अहिले हामी चाहिँ छौँ बाइसेमा। अब यहाँको स्थानीयको भनाइअनुसार चाहिँ र उहाँको इन्फर्मेसन अनुसार चाहिँ यहाँ माथि चाहिँ नजिकै एउटा गुम्बा छ र त्यो गुम्बा पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। सक्दो बाटो बाइक जाने बाटो रहेछ भने पनि ठिकै छ, होइन भने पैदल गएर पनि तपाईँहरूलाई त्यहाँ गुम्बाको दृश्य चाहिँ देखाउनेछौँ। गुम्बै होला यो पनि,
होला सायद।
होला होला। यहाँ चाहिँ कोही पनि मान्छे रहन्छ, हामी लाग्छौँ होइन। यो उताको बाटो भनेको चाहिँ तपाईँले खोला गाउँ हुँदै पर रमिते बुधबारे, सरी आइतबारे रमिते हुँदै हुँदै त्यहाँदेखिको उतापट्टि त इलाम जिल्लाहरू पर्छ। त्यहाँबाट तपाईँले राइट लिनुभयो भने तल टाँडी झर्नुहुन्छ, टाँडीतिर झर्नुहुन्छ। अब यो लेफ्ट साइड गइयो भने चाहिँ हामी बुधबारे, र हामीले अहिले प्रयोग गरेर आएको मार्ग भनेको चाहिँ बुधबारे लेटाङको मार्ग होइन। बुधबारे बाइसेदेखि हामी थोरै माथि आइसकेपछि यो बुधबारे जाने क्रममा चाहिँ हामीले तपाईँलाई यो देखाउँदै गरेको गाउँ भनेको चाहिँ खोला गाउँ रहेको छ। यो रहेको खोला गाउँ। अब तपाईँले यो सडक देख्नुभएको छ, यो सडक चाहिँ पर आइतबारे रमिते लगायतका ठाउँहरूमा जोडिने बाटो रहेको छ। यो रहेको छ खोला गाउँ। खोला गाउँको दृश्य हेरिहाल्नुहोस् होला। कुल मौसम, अग्ला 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 डाँडाको बिचमा रहेको यो बाटो अनि यो गाउँ।
यात्राका दौरान भेटिने यस्ता खोला नाला, ताल, झरना, पहाड, पखेराहरू अनि प्रकृतिले दिएका सुन्दर उपहारहरूलाई निहाल्दै हेर्नको मजा छुट्टै नै हुन्छ, आनन्द हुन्छ, रमाइलो हुन्छ।
ल गाइस, बाटोमा हिँड्दा हिँड्दा यस्तो अद्भुत दृश्यहरू पनि देखिन्छ होइन। ल यस्तो दामी झर्ना पनि यहाँ। ल ओके, अहिले चाहिँ हामी ठ्याक्कै फेरि यहाँ दुईटा बाटो छुटेको ठाउँमा आइपुग्यौँ। यहाँ के लेखेको छ? चौबिसे गाउँपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ, राजारानी धनकुटा। अब यहाँ हामी अलिकति कन्फ्युज भयौँ, बाटो यसरी यसरी घुमेको छ, कता जाउँ कसलाई सोधौँ भन्ने जस्तो टाइपको भयो होइन। हामी कसो गरौँ भन्दा
24।
यो गाउँ जाने बाटो हो कि, तर यो त मेन गाडी कुदेकै बाटो छ होइन। कसो गरौँ, यतैतिर लागौँ ल, यो बाटोतिरै जाउँला होइन, गएर हेरौँ न, अलिकति माथिसम्म जाउँ अनि सोधौँ होइन के छ कसो छ। उयो पनि अस्ति मैले छोडेर यो ल अब हामी लाग्छौँ यता, कता लाग्ने कता लाग्ने, तर पनि अब अलि यता माथितिरसम्म जाउँ होइन, त्यहाँ सोधौँ। अब हामी यता जाने कि उता जाने, कता जाने कता जाने, हामी यतै गयौँ है त। आमा यहाँ अलिकति तनावग्रस्त बाटो रहेछ, यहाँ सोधिहालौँ होइन, मान्छे भए पो सोध्ने, मान्छे
बाख्राहरू।
बाख्रालाई सोधेर भएन होइन, बाख्रालाई सोधेर भएन हजुर।
के रहेछ यो? गुराँस सेटर होटल एन्ड लज। यो के पर्यो?
लेटाङ नगरपालिका बारही।
यो पर्दो रहेछ लेटाङ, मोरङ जिल्ला पर्यो। कसलाई सोध्ने हौ?
उयो मान्छे छ ऊ त्यो गोठमा।
कहाँ त्यहाँ छ? हेर बाख्रा हेर्नुहोस् है दर्शकबिन, बाख्रा यहाँ बाटैभरि छ। बाख्रा पालनको लागि अति उत्तम। यो गोठमा
पर्यो त।
आरु बखरा यहाँ नसोधिकन चाहिँ अगाडि नबढौँ होइन।
हो नि, गलत।
को हुनुहुन्छ? ए घरपट्टि बाबै। हामी यताबाट गयौँ भने कता पुगिन्छ? लेटाङ। यता गइयो भने बुधबारे? ओके ल ठिकै छ। अनि तपाईँ चाहिँ के यो मल सोर्दै सोर्दै हुनुहुन्छ? यतापट्टि मोरङ जिल्ला पऱ्यो, यतापट्टि चाहिँ धनकुटा जिल्ला पऱ्यो। आमा यहाँ त यहाँ देखाइदेऊ बाख्राको खोर। कति पाल्नु भएको छ बाख्रा? 75वटा होइन सबैतिर। ल धन्यवाद, हामी लाग्छौँ है त फेरि। ल हामी ल रिटर्न ब्याक। अब हामीले यहाँ गाइज हामी अलिकति कन्फ्युज भएको थियौँ बाटो, यहाँ आएर दुईवटा हाँगा बाटो मान्छे सोधौँ भनेको नि यो पाहाडको ठाउँमा फेरि त्यति साह्रो मान्छे हुँदैन नि त। अब अहिले कस्तो भन्दाखेरिमा अब यो काम गर्ने उयो हो नि त, बिहान अब भातसात खाएर यताउति गरेर, त्यही कारणले मान्छे भेट्न गाह्रो छ होइन, सबै मेलापाततिर हुन्छ। 6 नम्बर बुधबारे। हामी उता चाहिँ नजाउँ होइन, उता चाहिँ होइन, पक्कै पनि होइन, यतै हो।
उता होइन, यतै हो। बजार लाग्ने हुँदैछ यो
ल 5 60 हुनेछ। फाइनली हामी चाहिँ राजा एन्ड रानी आइपुगेका छौँ।
बुधबारे।
ल राजा एन्ड रानी आइपुगेका छौँ। आज हामी एउटा होटलमा रुक्छौँ होइन, होटलमा रुक्छौँ।
यस,
We are destination hotel कहाँ खोज्छौँ? बस पार्क रहेछ यो चाहिँ होइन।
उता विशेष
खै होटल एन्ड पछि पछि
सोध्दैन, गेस्टलाई स्वागत गर्नु।
के पाइन्छ खाना पिना खाजा भुजा अग्रम बग्रम?
मोमो चाउमिन। ओहो ठ्याक्कै यो त्यो मैले भिडियोमा देखेको घर हो आइपुग्यो क्या हो? यता कुन जिल्ला?
त्यो पल्लो पाँचथर, यता धनकुटा एउटै घर।
ए पख, तिमी उता जाऊ क्यामेराम्यान। तिमीले मलाई अहिले क्याप्चर गरिरहेको छौ पाँचथर जिल्लाबाट। यहाँ त्यही त भाइ पाँचथरमा छ, म कहाँ छु?
धनकुटामा, ए पाँचथरमा।
हजुर
भाइ पाँचथर धनकुटामा, तपाईँ पाँचथरमा।
ए म पाँचथरमा छु, भाइले चाहिँ धनकुटाबाट मलाई क्याप्चर गरिराख्नुहुन्छ भिडियोमा।
म धनकुटामा छु।
ल बसौँ हामी खाजा खाऊँ हामी है। के खानु भाइ?
के काम खाजा चाउमिन।
चाउमिन। चाउमिन खाउँ त दुईवटा।
ल म पनि आएँ यता पाँचथरतिर।
ल ल खै त हामी मोरङबाट। यो भाइरल घर होइन दर्शकबिन, कस्तो अचम्म। यो रहेको छ धनकुटा जिल्ला, भाइ रहेको छ पाँचथर जिल्ला। हजुर कुखुरा है। ल दर्शकबिन, तपाईँलाई म इन्ट्रेस्टिङ एउटा कुरा सुनाउँछु होइन। जहाँ अहिले म बसिरहेको छु एकदम भाइरल घर हो। यो जुन घर चाहिँ 6 नम्बर बुधबारेमा रहेको छ र अहिले म बसेर बोलिरहेको ठाउँ भनेको चाहिँ पाँचथर जिल्लामा छ। र अब हामी भाइ र म चाहिँ एकदम टोटल्ली बोर्डर लाइनमा, भाइ त एउटा जिल्ला, म अर्को जिल्लामा बसेर हामी खाजा खाने योजना बनाएका छौँ भनेदेखि अब तपाईँलाई म क्यामेरा फ्लिप गर्छु। ल ल भाइ बसेको ठाउँ भनेको चाहिँ धनकुटा जिल्लामा पर्छ। धनकुटा भाइ धनकुटातिर खाजा लगेर गइहाल त।
मेरो खाजा यता ए
ल इन्ट्रेस्टिङ के छ धनकुटी?
एकदम ठिक छ।
पाँचथरे ठिकै छ।
5 तारिकको के छ अनि?
अब हामी चाहिँ उहाँ बस्नु, भाइ बसेको छ धनकुटा जिल्लामा, म बसेको छ पाँचथर जिल्लामा, तर सिमाना एउटै हो। यहाँ यो पिलर चाहिँ सिमाना रहेको छ। अब हामी सुरु गऱ्यौँ होइन दुईवटा जिल्लामा बसेर। ल हामी भाइरल घरमा चाहिँ खाजासाजा खाएर दुईवटा जिल्लामा रहेको घरको होटलमा खाजा खाएर चाहिँ अब हामी फेरि यहाँबाट हाम्रो चाहिँ चट्ट प्लान चेन्ज भएको हुनाको कारणले अब हामी जाँदैछौँ लेक गाउँ, जहाँबाट चाहिँ सनराइज राम्ररी हेर्न सकिन्छ।
ल लेक गाउँबाट पनि 1 घन्टा हिँड्नुपर्छ।
र यहाँ चाहिँ हामी हुनसक्छ आज नाइट स्टे पनि हुनसक्छ होइन, हेरौँ कस्तो हुन्छ कन्डिसन होइन, वेदर कन्डिसन र त्यहाँको खाना बन्दोबस्त।
हेरौँ कस्तो।
ल let's move.
दर्शकबिन, हामी चाहिँ 6 नम्बर बुधबारेमा बस्दा बस्दै प्लान चाहिँ चेन्ज भएर चाहिँ हामी चाहिँ अब मिक्लाजुङ हाइटतिर लागिरहेछौँ, जहाँबाट चाहिँ तपाईँको सनराइज मजाले हेर्न सकिन्छ भनेदेखि त्यहाँबाट झापा मोरङ सुनसरीका रमाइलो दृश्यहरू पनि त्यहाँबाट देख्न सकिने भन्ने कुरा त्यहाँ थाहा पाएको हुँदाखेरि हामी चाहिँ लेक गाउँको वरिपरिमा रहेको मिक्लाजुङ हाइट जाँदैछौँ। यो अहिले तपाईँहरूले देखिराख्नु भएको सडक भनेको चाहिँ भेरेटारबाट सुरु भएर राँके रवि जोड्ने यो पहाडी सडक हो र यसको स्तर उन्नतिको काम चाहिँ तीव्र गतिमा भइरहेको देख्न सकिन्छ। र यही सडकलाई हामी पछ्याउँदै जानेछौँ, जहाँनिर चाहिँ लेक गाउँ भन्ने ठाउँ रहेको छ र लेक गाउँमा एउटा रमणीय तालको साथसाथमै मिक्लाजुङ हाइट पनि त्यही वरिपरिमै रहेको जानकारी पाएको हुँदा हामी त्यतैतिर अगाडि बढिरहेका छौँ।
जाने बाटो हो यो फेरि हाइवे। यो अहिले एकदम स्तर उन्नतिमा तीव्रता लिएको बाटो होइन। यहाँबाट फेरि
उतै
भएर हैरान छ।
ए पहाड भनेको कुल मौसम, दामी ठाउँ, राम्रै तरिकाले बाटो बनाउँदै निर्माण भइरहेको रहेछ। पुरै
बाटोको लेभल चाहिँ एक नम्बर छ, ग्राभेल भए पनि।
नम्बर छ, सानो खोलाहरू वा झर्ना, मनमोहक दृश्य।
झर्ना सुरु भइहाल्यो। ल हाम्रो यो बनदेऊ होइन, अब हामी फेरि अगाडि बढ्दैछौँ। खै के ताल हो?
ताल चाहिँ थाहा छैन, गाउँको नाम चाहिँ लेक गाउँ, लेक गाउँ
जाँदैछौँ। अब यो लगाउनुको अर्थ चाहिँ फेरि जाडो भएको कारणले हो, जाडो र पानी दुइटै हो।
दुइटै हो।
अब के भन्छ 250 भयो होइन, नजाउँ होइन।
जुन
गुम्बा आउँछ, गुम्बाबाट दाहिने, गुम्बाबाट दाहिने।
गुम्बाबाट दाहिने यता उँभो राइट साइड।
दाउरा त कसले खसायो होला बाटैभरि यार।
त्यही त लाँदाखेरि सब खसायो।
आमामा यहाँ फेरि आयो फेरि ल्यान्डस्लाइड एरिया यार।
डेन्जर एरिया, यहाँ हेर्दै जानुपर्ने हुन्छ।
यसमा चाहिँ यहाँ चाहिँ लगभग लगभग छिटो छिटो कट्नुपर्छ। यसमा चाहिँ तनावै हुन्छ है
ठुला ठुला चट्टान, चट्टानमा खनिका यतातिर हेर्दा गाउँ घाम लागिरहेको छ,
पुरै। यो आलो आलो खसेको पो रहेछ त्यहाँ।
पुरै आलो
यस्तोमा चाहिँ अलिक तनाव हुन्छ क्या।
पानी जमेर बसिरहेको छ।
यो भर्खर खटानी गरेर बनाउँदै रहेछ होइन। ए यहाँको दाउरा पो झारेको रहेछ त। हेर त चिप्लेको पछाडिको टायर लेरिक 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 लेरिक
बाटो साह्रै हिलो, यहाँ झन् अझ
बाटो चाहिँ साह्रो डेन्जर अवस्था छ यार।
धेरै डेन्जर अवस्था रहेछ। माटातिर आउँदै गरेको छ, बाइक पनि आउँदैछ।
ल छिटो छिटो कटिहालौँ है।
ओ साह्रै गाह्रो बाटो, डेन्जर बाटो,
डेन्जर यार। ओहो यहाँ त दही दही रहेछ हजुर।
दाउरा लोड हुँदै
ओके ल ल। ओहो
साह्रै गाह्रो रहेछ,
गाह्रो रहेछ यहाँनिर चाहिँ बाटो।
बर्खामा हिँड्न गाह्रो। ठाउँ ठाउँमा सानो सानो झरना।
बाटो टोटली अहिले ट्र्याक नयाँ ट्र्याक छ है होइन? यो चाहिँ नयाँ बाटो, पहिलाको बाटो चाहिँ यो खालको थियो होइन, यो खालको बाटो थियो। अब यो खालको बाटोलाई चाहिँ यहाँनिर अब कति जोखिम छ हौ यार यो एक्सकाभेटरमा काम गर्ने मान्छेलाई यार। यहाँ हेर त ल, उता हल्का जुमिङ गरेर देखाइदेऊ। हेर जोखिम छ त्यहाँसम्म। ऊ माथिबाट हुर्र हुर्र खसेर क्यामेरा चाहिँ ल्याऊ। यहाँ हेरौँ माटो सर्र सर्र बगिरहेको छ त्यहाँबाट। लगाइछ। अहिले चाहिँ हामी पोखरीतिर जाँदैछौँ, मिग्लाजुङ डाँडा। र हामीले थाहा पाएअनुसार चाहिँ के छ भन्दाखेरिमा त्यो मिग्लाजुङ डाँडाबाट चाहिँ झुल्के घाम पनि हेर्न सकिन्छ र त्यतैतिर लाग्दैछौँ। र लेक गाउँ भन्ने ठाउँमा पुगेपछि चाहिँ एउटा पोखरी आउँछ र पोखरीमा को छेउछाउमा चाहिँ कहीँ होमस्टे छ, त्यहाँ होमस्टेमा बाइक राखेर चाहिँ हामी पैदल यात्रा सुरु गर्छौँ। अब त्यहाँ पुगेपछि कन्डिसन के हुन्छ हेर्दै गर्नुहोला।
केही समय यहाँ सडक अवरुद्ध भएको छ, कारण चाहिँ यहाँ माथिबाट माटो झारेर यसमा रोडलाई क्लिन गर्ने कारणले गर्दाखेरि हामी केही बेर पर्खिन्छौँ यहाँ अनि त्यसपछि अगाडि बढ्नेछौँ।
अहिले हामी कहाँ आइपुग्यौँ भन्दा होटलबाट पाएको एउटा इन्फर्मेसन अनुसार चाहिँ ताल आइपुग्छ र तालको छेउबाट चाहिँ राइट जानुपर्छ कि कसो भन्ने सुनेको थियो। त्यही पनि हामी कन्फ्युज भयौँ, हामी यहाँ पर्खेर बसिरहेका छौँ। यहाँ ताल देखाइदिउँ है। ताल यही ताल हो कि अब हो कि होइन? अब यो त ताल होइन पनि होला, किनकि यो त छेकेर बनाएको पोखरी जस्तो लाग्यो होइन। यहाँ कसैलाई सोधौँ भने पनि के छ के छ ल खै ल
उहाँ पारि मान्छे आउँदै गरेको
यसो गरेर सर यहाँ छ। पर एकजना भाइ त आउँदैछ। अब भाइ त धेरै टाढो छ, सोधौँ भने पनि होइन, धेरै टाढो छ।
त्यहाँ आउने मान्छे।
ल यो चाहिँ अहिले तपाईँको यो हामीले प्रयोग गरेर आएको मार्ग भनेको चाहिँ भेरेटारदेखिको सुरु हुन्छ यो बाटो। यो चाहिँ पाँचथर रवि जाने हाइवे एकदम स्पेसल कन्डिसनमा छ। ठाउँ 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 चाहिँ अब बनाउँदैछ र बनिसकेपछि चाहिँ एकदमै राम्रो हुनेछ। ल अब त्यो हाम्रो एकजना भाइ आउँदैछ, भाइलाई सोध्नुपर्छ है त। ल अहिले चाहिँ मैले चाहिँ टक्कसँगले यो प्लास्टिकको यो चाहिँ लगाइसकेपछि चाहिँ पानी पनि छेकियो र साथमा हावाले पनि हानेन। र है त्यो ताल भनेको यही हो, अझै अगाडि छ। अनि त्यहाँबाट नि मिक्लाजुङ डाँडा चाहिँ कता हो, कहाँबाट जान्छ, कहाँसम्म पुग्छ भन्थ्यो त? अलिकति माथिसम्म पुग्छ भनेपछि जाने चाहिँ कहाँबाट त? त्यहाँ जाँदा चाहिँ ताल चाहिँ अलि अगाडि छ, ताल चाहिँ अगाडि छ भनेपछि हामी भाइ मौसम यस्तो छ, अलिकति भिजिबल छैन होइन। मिक्लाजुङ डाँडा चाहिँ अहिले नजाउँ होला होइन, केही देखिँदैन होइन। तालसम्म चाहिँ पुगौँ हामी होइन। ल अनि भाइ चाहिँ कता हिँडेको त? साथीलाई भेट्न? ल ठिकै छ। ल अहिले चाहिँ हामीले किनभने यो मौसम देखेर चाहिँ हामीले त्यहाँ माथिसम्म पक्कै पनि खुल्दैन भन्ने अन्दाजा लगाइयो होइन। त्यो कारणले गर्दा हामी तालसम्म चाहिँ जाने निदो गऱ्यौँ। लेक गाउँ किन अहिले चाहिँ लगभग लगभग तालको दृश्य चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ताल एकदम टक्क हाइवेकै छेउमा रहेको छ, एकदम मजाको। यो चाहिँ लेक गाउँमा पर्छ मिक्लाजुङ। यो मिक्लाजुङ चाहिँ मोरङको मिक्लाजुङ हो होइन, तपाईँले यो चाहिँ पाँचथरको मिक्लाजुङ। एकदम सोलिड ताल रहेछ, ठुलो। यहाँनिर यहाँ होटलहरू, यो अहिले बनिरहेको सडकहरूको गाडीहरू देख्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ सट्टसँगले त्यो छ रहेको छ। म सट्ट हामीलाई म साथ दियो भनौँ न होइन।
त्यो होमस्टे बन्दै रहेछ पर।
कहाँनिर? ल भ्यू चाहिँ एकदम गजबको रहेको छ। तालको मनोरम दृश्य हेरिहाल्नु ल। यो तालबाट चाहिँ हामी मिक्लाजुङ हाइट भन्ने यता कतै यो कुहिरो लागेको माथि डाँडा छ, जहाँबाट चाहिँ झापा, मोरङ, सुनसरी सबै खुलेको अवस्थामा देख्न सकिने र त्यहाँबाट सनराइज हेर्न पनि मिल्ने, सूर्योदय हेर्न मिल्ने जस्तै श्री अन्तुको जस्तै एउटा भ्यू पोइन्ट रहेको छ। तर अहिलेको समयमा चाहिँ यो कुहिरोको कारणले गर्दाखेरि त्यति खुल्न सकेन र हामीले यहाँसम्म आउनुको अर्थ पनि के थियो भन्दाखेरिमा भए कतै मौसमले साथ दिइहाल्छ कि भन्ने हिसाबले चाहिँ हामी यहाँसम्म आएका थियौँ। तर मौसम खुल्न नसकेको कारणले अब हामी चाहिँ यहाँबाट तपाईँहरूलाई भिडियोलाई चाहिँ हामी यहीँ गएर इन्ड गर्न बाध्य भयौँ, किनभने मौसमले साथ नदिएको खण्डमा यो अहिले बर्सातको सिजन छ। बर्सातको सिजनमा यो कुहिरो हुस्सु छिनमै कुहिरो हुस्सु लाग्ने कारणले गर्दाखेरि मौसम खुल्न सकेका छैन। त्यही कारणले हामी लगभग भिडियो चाहिँ यहीँ इन्ड गर्छौँ होला र अब हामी रिटर्न ब्याक हुन्छौँ। दर्शकबिन, भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। र तपाईँहरूले यो अब चाहिँ हामीले नेक्स्ट टाइममा चाहिँ अब पछि यो मौसम खुलेको बेलामा चाहिँ यो मिक्लाजुङ हाइटको पनि भिडियो पक्कै पनि ल्याउने कोसिस गर्नेछौँ। र यो मौसम खुलेको बेलामा चाहिँ भिडियो ल्याउनेछौँ भन्ने बाचासहित यो भिडियोलाई यहीँनिर अन्त्य गर्दछु। डिछेनदीप च्यानल हेर्दै गर्नुहोला, नयाँ नयाँ भिडियो हामी ल्याउने कोसिसमा रहनेछौँ।